गीत सङ्गीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स। नयाँ गीत, नयाँ सङ्गीत, लाइभ भिडियो, डकुमेन्ट्री अनि नयाँ फिल्महरू उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स। मिलन फिल्म्स तपाईँको साङ्गीतिक तृष्णा मेटाउन सदा तत्पर। मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर, काठमाडौँ।
मैले तय गरेको छु। त्यसैले आर्थिक विकासको क्षेत्रमा भ्याउतो उफ्राइको गतिमा हामी अगाडि जान खोजेको हो। तर एक्लै हिँड्दा न हाम्रो पालो आउँछ न समृद्धि आउँछ भन्ने कुरा भर्खरै मात्रै म बुझ्दैछु। त्यसैले लुम्बिनीबाटै चाहिँ हामीले एउटा राम्रो खालको निर्णय गरेर फेरि पनि वाम गठबन्धनसँगै मिलेर जाने त होइन भन्ने छलफल हाम्रो हुँदैछ, उहाँले भन्नुभयो। अब मोहन वैद्य किरण आउनुहुन्छ। चिज के हो भनेर भन्दा यो गम्भीर प्रकारको कुरा हो भन्ने खालको कुराहरू उन्चेबाट भन्नुहोस्। बाबुरामजी, तपाईँले 25 वर्षको कार्ययोजना जो तय गर्नुभयो त्यतिखेरसम्म त तपाईँ चुपो लाएर बसे पनि समृद्धि भइसकेको हुन्छ भन्ने खालको कुराहरू। त्यसकारण यी सब वाहियात कुराहरू हुन्। त्यसो भएर जहाँसम्म वाम गठबन्धनको कुरा छ, मलाई मेरो दृष्टिकोणमा चाहिँ यो वाम गठबन्धन भन्दा पनि यो खाम गठबन्धन त होइन भन्ने खालको कुराहरू चाहिँ भइराखेका छ भन्नुहोस्। उहाँले भन्न पाउने कुरा हो, उहाँले भन्नुहुन्छ। अब पालो आउँछ माधव कुमार नेपालज्यूको। अहिलेको सन्दर्भमा हामीहरू वाम गठबन्धनको एउटा मौलिक दिशाबाट अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हामी गम्भीर भएका छौँ। पालो नआउनेहरू, भागबन्डा नपुग्नेहरू, आफ्नो भागमा केही पनि नपुग्नेहरू धैर्यवान भएर बस्नु पर्दछ, सहनशील भएर बस्नु पर्दछ, पर्खिएर बस्नु पर्दछ भन्दाखेरि चित्रबहादुर केसीजीले सुन्नुभएछ। अब चाहिँ नि हेरौँला कहिलेसम्म पर्खेर बस्नु हुँदो रहेछ भन्ने कुरो। खान खान लोकचार खान थाले पापी चार भन्ने एउटा उखान छ। उखान पनि जस्ताको त्यस्तै छ हेर्नुहोस्। अनिखेरि चाहिँ नि अब प्रचण्डले चाहिँ नि के गर्नुहुन्छ, मैले नचिने मान्छे हो र उहाँ चाहिँ नि तपाईँको के छ भन्दाखेरि भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिया भन्ने उखान पनि त छ। अनिखेरि चाहिँ नि अब 9 महिना पुग्न दिनुहोस्, 9 महिनापछि प्रचण्डले चाहिँ नि अर्को क्रमभङ्ग सुरु गर्नुहुन्छ। अनि तपाईँहरू हेरे हेरे बिग्रिया रेडियो सिकारु मिस्त्रीले कहिले बनाउनु सक्छ, न पहिलेको जस्तो बनाउनु सक्छ, न चाहिँ नि बद्ने बनाउनु सक्छ। यो चाहिँ नि थिति त्यस्तो छ। उहाँले भन्नुभयो। पालो आएछ झलनाथ खनालज्यूको। वास्तवमा भन्ने हो भने अहिले हामीहरूले एउटा प्रयोग गरिरहेका छौँ। वाम गठबन्धनले एउटा दीर्घकालीन सोच राखेर अगाडि बढिरहेको छ। हामीलाई के लाग्दछ भने अब यहाँ योगेशजी पनि यहीँ हुनुहुन्छ, बाँकी कुरा उहाँले गर्नुहुन्छ, म धेरै कनेर बस्नेवाला छैन। हामी सबैलाई शुभकामना छ, हामी सबैलाई बधाई छ। नुवाकोटको जुन सम्पर्क मञ्चको दुईटा कार्यक्रम यहाँ संयुक्त रूपमा अगाडि बढिरहेको छ, हाम्रो पनि पार्टीका कार्यक्रमहरू संयुक्त रूपमा नै अगाडि बढिरहेका छन्। आँखा झिम्काउने पुरानै प्रचलन हो, महिला साथीहरूले अन्यथा नमान्नुहोला। धन्यवाद। अब आउँछ कमरेड प्रचण्डको पालो। निश्चित रूपमा चाहिँ नि प्रमुख अतिथिको रूपमा चाहिँ तपाईँहरूले मलाई डाक्नु भएको थियो, तर ओरिजिनल प्रमुख अतिथि नपाए पनि डुप्लिकेट पाउनुभयो। तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। जहाँसम्म म धेरै लामो कुरा गर्न आएको छैन, म खालि दुईटा मात्रै कुरा गर्छु। मान्छेहरूले के भनेका छन् भने यो चाहिँ अब एमालेसँग माओवादी मिलेको हो कि माओवादीसँग चाहिँ एमाले मिलेको हो भन्ने कुरा मान्छेहरूले त्यति सजिलै बुझ्न सक्ने स्थिति अहिले छैन। त्यसकारण अहिले म के मात्रै भन्न चाहन्छु भने गम्भीर सङ्क्रमणकालीन बडो नौलो, बडो संवेदनशील र बडो सङ्कटकालीन मोडमा चाहिँ हामीहरू अहिले उभिएका छौँ। म भनेर भन्दिनँ, अब गति सजिलो भयो, बाटो हाम्रो चाहिँ एकदमै सजिलोतर्फ हामी जाँदैछौँ। र हाम्रो पार्टीभित्रका केही साइला माइलाहरू यो पार्टी चाहिँ हाम्रो हो, प्रचण्डको ठेक्का होइन भनेर पनि रहनु भएको छ। त्यसको कुरा छुट्टै छ, म पछि गरौँला। र 5 वर्षको संयुक्त यो चाहिँ दीर्घकालीन सरकार बनिसकेपछि हाम्रा सबै समस्याहरू समाधान हुँदै जानेछन् भन्ने कुरा म पूर्ण विश्वास राख्दै नेपाल राष्ट्र र नेपाली जनताको हितका निम्ति यो गठबन्धन गरिएको हो भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। धन्यवाद। ताली आउने डायलग हो। अब कमरेड केपी ओली तथा प्रधानमन्त्रीज्यू थोरै मात्रै।
मलाई बडो आश्चर्य लाग्छ, बडो ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेहरू आत्तिन्छन् भनेर मैले धेरै बोल्दै बोलेको छैन। चीनबाट रेल आउने कुरा, पानी जहाजका कुरा, तेल आउने कुरा, यी कुरा सुनेर मान्छेहरू आत्तिए। त्यसकारण म धेरै बोल्दै बोलेको छैन। मलाई अस्ति एकजना चिया पसलमा एकजना भाइले भन्नुभयो, नेपालमा त रेल पहिल्यैदेखि छँदैछ, किन ल्याउनु पर्यो? मैले भने कस्तो खालको रेल? उहाँले भन्नुभयो मनोज गजुरेल। मनोज गजुरेल मात्रै होइन, यहाँ त थुप्रै खालका रेलहरू छन्। खरेल, खकुरेल, पोखरेल, गजुरेल, प्याकुरेल, जिरेल, चौरेल, कति छन् कति छन्। तेलको कुरा गर्दाखेरि पनि थुप्रै तेलहरू छन्, रमतेलहरू छन्, भुरतेलहरू छन्। तर त्यस्तो खालको रेल र तेल हामीले ल्याउन खोजेको होइन। हामीले साँच्चीकै रेल चलाउने कुरा गरिराखेका छौँ, साँच्चीकै पानी जहाज चलाउने कुरा गरिराखेका छौँ। त्यसकारण मान्छेहरू आत्तिएका हुन्। समृद्धिको लडाइँ हो यो। माओवादीलाई हिजोका दिनमा युद्धमा उसले भत्काउँदै पड्काउँदै, समय त्यस्तै थियो, के गरोस् बिचरा। उज्यालो बल्यो भने लाइट निभाउँदै हिँड्थ्यो, अँध्यारो बनाउँदै हिँड्थ्यो। त अहिले उसैले बनाएको होइन, अँध्यारोलाई उज्यालो उसले बनाएको होइन, त्यो हामी स्वीकार। किन भन्दाखेरि त्यतिखेर माओवादीलाई दुश्मनले समाउँथ्यो, पड्काउँथ्यो, ठोक्थ्यो, देख्यो कि ठोकिदिइहाल्थ्यो, त्यो भएर अँध्यारोमै हिँड्न मन पराउँथ्यो। अहिले आफ्नो दुश्मनै चिन्न सकिराखेका छैन, अनि उज्यालो बाल्नु परेन। उज्यालो बालेर दुश्मन खोजिरहेको छ, तर दुश्मनै चिन्न सकिराखेका छैन। त्यसकारण हामी यो सहकार्य गर्दै अगाडि बढिराखेका छौँ। यो माओवादी अहिले पनि लडाइँमै छ, हामी पनि लडाइँमै छौँ। यो लडाइँ समृद्धिको लडाइँ हो, यो परिवर्तनको लडाइँ हो, यो विकासको लडाइँ हो। धन्यवाद, अभिवादन, नमस्कार।
यति भनिसकेपछि मैले केही बाँकी राखे जस्तो लाग्दैन। अरू कार्यक्रमहरूमा पनि तपाईँहरूले सम्झिनुहुनेछ, केटो खत्रै रहेछ भन्ने पनि तपाईँहरूलाई लागिसकेको छ। र म तपाईँहरूसँगै छु, साथमै छु। तपाईँहरूले मेरा कार्यक्रमहरू फलो गरिदिनु होला, मेरो यति मात्रै आग्रह हो। युट्युबमा हाँस्ने घर भन्ने एउटा कार्यक्रम छ, HASNEGHAR घर, हाँस्ने घर, र जिरे खोर्सानी भन्ने कार्यक्रममा म आइरहेको छु। तपाईँहरूसँग म सधैँभरि तपाईँहरूको आशीर्वाद लिएर अगाडि बढ्ने मौका पाऊँ। आशीर्वादमा विश्वास गर्दैनन् कम्युनिस्टहरू, भाग्यमा विश्वास गर्दैनन्, कर्ममा गर्छन्, त्यो पनि थाहा छ। तर कर्म गर्दाखेरि माइक आएको आई गएको गई गर्ने नहोस् सधैँभरि। हाम्रा अगाडि कार्यक्रमहरू व्यवस्थित हुँदै जानेछन्। मलाई धेरैभन्दा धेरै समय प्राप्त भयो, त्यसको लागि टेक्निसियन मित्रलाई धेरै धेरै धन्यवाद दिन्छु। माइक पाएपछि नछोड्ने मान्छे म होइन, मभन्दा धेरै विद्वान व्यक्तित्वहरू महत्त्वपूर्ण समयको पर्खाइमा हुनुहुन्छ, त्यस कारण म धेरै बोल्दिनँ, भन्दा भन्दै धेरै बोलिसकेँ। गल्ती भए माफ पाऊँ, एकचोटि गल्ती नभए एकचोटि जोरदार ताली पाऊँ, तर ताली गालामा होइन हत्केलामा। Thank you so much.
के बुझेर हाँसिरहेको छ यार? यहाँ देशलाई समृद्धि गर्ने कुरा गरिरहेको छ, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा सम्पूर्ण आमूल परिवर्तन गर्ने कुरा तपाईँले गर्नुभएको छ नि। अब हामीलाई गर्नु नदिएपछि गठबन्धनले गर्छ भने त्यो गरोस् न त। मलाई शङ्का छ साथीहरू, नेपाली काङ्ग्रेस साथीहरू त्यहाँ हुनुहुन्न होला, तपाईँले भएर सुनाइदिनु सुनाइदिनु भनेर भने मलाई शङ्का छ, गम्भीर शङ्का छ यार। यहाँनिर चाहिँ सबभन्दा पहिला प्रचण्डले देश डुबाउने, ओलीले पानी जहाज चलाउँछ होला भनेपछि यार मलाई शङ्का छ। जौसी गरेर खोज्ने, जौसी गरेर खोज्ने यार।
उहाँले भन्नुभयो। अब रामचन्द्र पौडेल।
विशेष गरिकन चाहिँ नि होइन, अब चाहिँ नि यहाँनिर धेरैजना साथीहरू हुनुहुन्छ। अब राजनीतिमा चाहिने कसैको पनि अब चाहिने भनौँ न होइन, अब नियम एउटा चाहिने सधैँभरिका लागि दुश्मन हुँदैन भनेको कुरा अब बीपीले भन्नुभएको थियो। त्यो कुरा चाहिँ नि आएर चाहिँ नि वामका साथीहरूले चाहिँ नि पुष्टि गरेर देखाउनु भएको छ होइन। तर माओवादीसँग चाहिँ नि मेरो एउटा गुनासो के छ भन्दाखेरि आफू घाइते भएर चाहिँ नि हामीलाई घाइते बनाएको छ माओवादीले होइन। सरकारमा चाहिँ नि हामीलाई साथ पनि दिएकै थियो, अर्कातिर गएर चाहिँ नि साँठगाँठ पनि गरेकै हो, यो सबै हामीलाई थाहा छ होइन। र चाहिँ नि यो देशमा दुईटा कुरा चाहिँ नि गम्भीर आपत्तिका विषयहरू छन्। एउटा चाहिँ नि वाइसिएल, अर्को चाहिँ नि एनसिएल होइन। जनताले कि एनसिएल पचाउन सकेको छैन कि वाइसिएलै पचाउन सकेको छैन। त्यस कारणले चाहिँ नि तपाईँहरूले पचाउन सक्ने खालका कुराहरूमा विकास गर्नुहोस् र यहाँ यो मासुको लाइनमा मात्रै बसेर नपच्ने गरी खाने होइन, पिकनिक फेरि पनि गर्नुपर्छ होइन।
अब हो कि होइन? रामशरण महतज्यू आउनुहुन्छ।
ए सैले अब आर्थिक विकासको कुरा गर्दाखेरि सैले नुवाकोटको सम्पूर्ण हिसाबले विकास माइकली ट्यार गरिराखेको छ। यो विकासको वातावरण बनाउने भनेर अब सैन्य हामीले भनेकै हो। म एउटा सैन्य अर्थविज्ञ भएको हिसाबले पनि यदि चाहिँ तपाईँहरूलाई यो पिकनिकमा अर्थको चाहिँ व्यवस्थापन गर्न गाह्रो भइरहेको अथवा विनियोजनमा चाहिँ तलमाथि भइरहेको छ भनेदेखि मलाई जिम्मा लगाउन सक्नुहुन्छ, किनभने म राम्रो अर्थ व्यवस्थापन गर्छु। तपाईँहरूलाई चाहिँ थाहा छँदैछ, भुइँचालो आर्थिक वर्षमा मैले राम्रै जस्ता वितरण गरेकै हो।
अब आउनुहुन्छ डाक्टर बाबुराम भट्टराई। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने हामीले थालेको अभियान अझै पुरा भएको छैन भन्ने मेरो भनाइ। त्यसैले तपाईँहरूले पुरानै पात्रलाई फेरि किन यो स्टेजमा उभ्यायो भनेर पनि भन्दै हुनुहुन्छ होला। मान्छे पुरानो भए पनि विचार नयाँ लिएर आएको छु भन्ने मेरो भनाइ। आर्थिक विकास र समृद्धि सम्भव छ हाम्रै पाला।